Chicken meat.
तर यसमा बनाउँदैन हुन्छ त।
आलुदम त्यसमा बनाऊ।
होइन, आलुदम त चलाउनु गाह्रो हुन्छ नि त, फेरि खोलै हुन्छ भने।
डढेको हो मुनि, डढे जस्तै हो।
मुला अचार, मुलाको अचारको लागि तयारी।
एकजनाले पक्रिनु पर्ने रहेछ है। यहाँ पक्रिनु पर्ने रहेछ, आउनु त भिडियो बनाउँछु।
मेरो साली नाच्दैछ, खोइ नाच नाच। यता झन् डान्सर बहिनी। ल नाचेर देखाऊ एउटा।
आदरणीय सम्पूर्ण खेलाडी, फुटबलको विकासको लागि युथ हाम्रो यस कार्यपालिका सदस्य तथा 11 नम्बर वडा महिला सदस्य श्री रवि हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यसै धरान उपनगरपालिका 11 नम्बर वडा कार्यालयका यस हाम्रा खेलकुद विभागका संयोजक तथा वडा सदस्य डम्बर बहादुर अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रा वडा महिला सदस्य सङ्गीता लोहनी बेगोजीलाई पनि म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन सुनसरी जिल्ला फुटबल सङ्घका कोषाध्यक्ष एवं गोधुली फुटबल क्लब धरान सत्रका उपाध्यक्ष श्री हाम्रो सतीश केसीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो धरान भेटरन फुटबल क्लबका वरिष्ठ उपाध्यक्ष श्री राकेश राईजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस युनिक भेटरन फुटबल क्लबका सचिव हाम्रा श्री विनोद तामाङ कादरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी म अतिथि आसन ग्रहण गरिदिनु हुन भर्खरै सम्पन्न यस वडा स्तर महिला 11 वडा महिला टिमका कोच हाम्रो श्री राजकुमार राईज्यूलाई पनि कोच एवं हाम्रो धरान भेटरनका उपाध्यक्ष राजकुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अन्य अतिथिको आसन ग्रहण दिनुहुन हाम्रा शिव राईज्यूलाई पनि म भेटरन खेलाडी शिव राईज्यूलाई म हार्दिक गर्न चाहन्छु। र समस्त यस हाम्रो ड्रिम 11 फुटबल क्लबका हाम्रा सदस्यज्यूहरू एउटा सम्मानको लागि, एउटा उहाँसँग पनि त्यो खुसी साट्नको लागि, एउटा परिचय गर्नको लागि, हामी पनि एउटा फुटबल खेल क्षेत्रमा योगदान गर्नको लागि भर्खर गठन भइरहेको ड्रिम 11 फुटबल क्लबका पदाधिकारीहरू परिचय गराउनको लागि हामीले आज यो वनभोज कार्यक्रम राखेका छौँ। उहाँहरूलाई यो दोस्रो स्थान हासिल गर्नुभएकोमा हाम्रो ड्रिम 11 फुटबलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छौँ, जसले एउटा वडा युवाहरूको जुन चाहिँ सँगसँगै हाम्रो महिलाहरूले पनि एउटा आफ्नो वडाको नाम अघि बढाउन सफल भयो। खदा लगाएर सम्मान गरिदिनु हुन पनि म म नाम वाचन गर्न चाहन्छु। स्वस्तिका राई हाम्रो खेलाडी, जोरदार ताली हाम्रो स्वस्तिका राई। त्यस्तै गरी सानो राई, त्यस्तै गरी सृष्टि मगर, आइसा राई, रिन्का राई, शिक्षा याख्या, प्रसा राई, प्रमिसा राई, अञ्जली लिम्बू, मिङमा तामाङ, बिनु राई, अनिसा राई र रिङ्कु राई। कसैको नाम छुटेको छ? सबैजनाले एकदम उत्कृष्ट खेल प्रदर्शन गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। आगामी दिनमा पनि खेल क्षेत्रको लागि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो ड्रिम 11 फुटबल क्लबले आगामी दिनहरूमा हाम्रो महिला बहिनीहरूको लागि खेलमा ट्रेनिङको पनि व्यवस्था गरिनेछ र आगामी कुनै कुनै टुर्नामेन्टमा, महिला टुर्नामेन्टमा आफ्नो दक्ष अनुसारले सहभागी गरेर पार्टिसिपेट गराउनेछौँ र वडा स्तरको कुनै खेल भयो भने पनि हाम्रो साथ सहयोगहरू रहनेछ।
त्यसै गरी यस कार्यक्रममा वडाबाट चाहिँ पाल्नुभएका मेरा सहकर्मी कार्यपालिका सदस्य रविन्द्र गुरुङज्यू, वडा सदस्य डम्बर अधिकारी तथा खेलकुद तथा युवा तथा खेलकुद विकास विभागका संयोजक पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ सङ्गीता लोहनेज्यू र यस कार्यक्रमलाई भनेर यहाँहरूले जिल्ला फुटबल सङ्घका चाहिँ कोषाध्यक्ष तथा गोधुलीका उपाध्यक्षलाई पनि बोलाउनु भएको छ। हाम्रो चाहिँ के अरे के पो केसी, सतीश केसीजी र चाहिँ सम्पूर्ण हाम्रो यो चाहिँ धरान 11लाई भेटन टिमको चाहिँ एउटा टोली आउनु भएको छ। यो टोलीले अहिले म्यानेज गर्नुभएको ड्रिम फुटबल के अरे 11 फुटबल क्लबलाई यहाँ र चाहिँ सम्पूर्ण आज हाम्रो चाहिँ यसपालिको पहिलो सुरुवाती वुमेन फुटबल वडा स्तरीय फुटबलमा चाहिँ सहभागी खेलाडी नानीहरूलाई सम्पूर्णलाई म एकमुष्ट यहाँलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। हामीले अरू कुरो केही होइन, सब निकाल्नुपर्छ, चुल्हा चुल्हाबाट चाहिँ हाम्रो चाहिँ छोरी नातिनीहरूलाई चाहिँ निकाल्नुपर्छ भन्ने एउटा भावना के अरे जगायो। त्यो जगाएर चाहिँ के अरे हामीले पनि यसलाई चाहिँ के अरे सुचारू उहाँहरूलाई 16 नम्बर वडाले चाहिँ कार्य आयोजना गरेपछि यसमा हामीले पनि म यसमा चाहिँ नि हाम्रो राजकुमार राई, विक्रम तामाङ र चाहिँ हाम्रो चाहिँ जोगेन्द्र राई र अन्य साथीहरूलाई खेलाडीहरू नपुगिराख्दा सबै को कसलाई कहाँ कहाँबाट के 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 अरे मगाइराख्दा म पनि बिहान बिहान यसो घुम्नु जाँदा मैले पनि भनिराख्दा र तपाईँहरूको अहिले यो यत्रो कमीले अहिले पनि तपाईँहरू हामीलाई त्यत्रो घनिष्ठ त छैन सम्बन्ध के अरे चिनजान, तर यहाँहरूसँग अब चिनजान नजिक रहेर काम गर्नको लागिलाई अथवा चाहिँ यहाँहरूको के अरे प्रतिभालाई चाहिँ उजागर गर्नको लागिलाई 11 नम्बर वडा कार्यालय यो चाहिँ अब मैले एउटै कुरो के भन्न चाहेको भने एउटा 11 नम्बर वडाले खेलकुद समिति सबैलाई समेट्ने गरी खालको चाहिँ एउटा खेलकुद समिति गठन गरेर यस समितिले नै सबै क्षेत्रलाई हेर्ने गरी सबै क्षेत्रलाई टिमवर्क गरेर चाहिँ बाँडिएर हेर्नका लागिलाई म चाहिँ यहाँलाई चाहिँ समिति गठन गरौँ। अब हामीलाई आवश्यकता छ महिलाहरूको चाहिँ पनि महिला पनि पुरुषभन्दा केही कमी छैन भन्ने कुरा देखाइसक्नु भएको छ। त्यसलाई हामीले संस्थागत गर्नै पर्ने हुन्छ र चाहिँ आउँदो सालमा हामीले जसरी अहिले गोधुली र चाहिँ के अरे सुपर 8 भ्याटन भनेर चाहिँ बजेट विनियोजन गरेको हुन्थ्यौँ, तर हामी अब धरान 11 वडा स्तरीय वुमेन वडा स्तरीय फुटबललाई पनि हामीले बजेट हामी कतै काखा र पाखा नगरी हामी बराबरी छुट्याउनेवाला छौँ। तर हामीलाई हाम्रो शरीरलाई एनर्जी त चाहिँदो रहेछ। एनर्जी चाहिने भने बसेर होइन रहेछ, हामी केही न केही हाम्रो चाहिँ के मांसपेशीहरूलाई सबैलाई चाहिँ जगेर्ना गर्नको लागि पनि आवश्यकता परेको हुँदाखेरि।
धन्यवाद।